आदरणीय दर्शकवृन्द नमस्कार। उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ पछिल्लो समय अत्यन्तै चर्चामा रहेको विषय सम्बन्ध विच्छेदको बारेमा। नेपाली रङ्गक्षेत्रमा सम्बन्ध विच्छेद गर्नेहरूको सङ्ख्या लामै छ। अभिनय र गीत सङ्गीत मार्फत कहिले मिलान कहिले बिछोडका कहानी प्रस्तुत गर्ने कति कलाकारहरूको जिन्दगीमा पनि वास्तविक कहानी बन्न पुगेको छ। को को छन् त विवाहपछि छोटो समयमै सम्बन्ध विच्छेद गर्ने पछिल्लो समयका नेपाली गायिका तथा नायिकाहरू? थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेरिदिनुहोला। साथै तपाईलाई मनपर्ने कलाकारको नाम कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजको भिडियो। नम्बर 1, अरुणिमा लम्साल। धड्कन, अग्निज्वाला, अभिमन्यु, घायल जस्ता सुपरहिट चलचित्रमा अभिनय गरेकी कुनै समयकी सुन्दरी नायिका अरुणिमा लम्सालले झन्डै 7 वर्ष पहिले अमित अर्यालसँग सम्बन्ध विच्छेद गरेकी थिइन्। त्यसपछि भने अमेरिकामा छोरीसहित बस्दै आएकी उनले गत भदौमा सुनसरीका काङ्ग्रेस निकट युवा नेता युवराज श्रेष्ठसँग दोस्रो विवाह गरेकी थिइन्। तर उनको दोस्रो विवाह पनि 6 महिना नबित्दै टुङ्गिन लागेको चर्चा यतिबेला चलिरहेको छ।
एकदम राम्रो ह्यान्डसम खोज्ने मान्छे होइन, तर मलाई चाहिँ मेरो लोग्ने चाहिँ कस्तो हुन्छ, कमसेकम यसो ओछ्यानमा आँखा खुल्दा नतर्स्यो भनेर।
नम्बर 2, एलिना चौहान। गत वैशाखमा मात्रै विवाह बन्धनमा बाँधिएकी गायिका एलिना चौहानको पनि 10 महिनामै सम्बन्ध टुङ्गिएको छ। उनले अस्ट्रेलिया बस्ने बागलुङका विष्णु सापकोटासँग प्रेम विवाह गरेकी थिइन्। श्रीमानले चरित्रमा शङ्का उपशङ्का गरेको, स्वतन्त्रता नभएको भन्दै गत माघ 29 गते कानुनी रूपमै उनीहरू अलग भएका हुन्। नम्बर 3, वर्षा शिवकोटी। छक्का पन्जा, वीरविक्रम, पशुपति प्रसाद जस्ता उत्कृष्ट चलचित्रमा अभिनय गरेकी नायिका वर्षा शिवकोटी पनि बिहे गरेको 9 महिनामै सम्बन्ध विच्छेद गर्ने नायिका अन्तर्गत पर्दछिन्। उनले 2 वर्ष पहिले अमेरिका बस्ने आशिष गेलालसँग विवाह गरेकी थिइन्। वर्षासँगको सम्बन्ध विच्छेदपछि भने आशिषले तुरुन्तै अर्की युवतीसँग बिहे गरिसकेका छन्। नम्बर 4, रिमा विश्वकर्मा। नायिका, मोडल तथा कार्यक्रम उद्घोषिका रिमा विश्वकर्मा पनि विवाहको छोटो समयमै सम्बन्ध विच्छेद गर्ने कलाकार अन्तर्गत पर्दछिन्। उनले बेलायत बस्ने रोबर्ट विश्वकर्मासँग प्रेम विवाह गरेकी थिइन्। विवाहपछि श्रीमानसँगै बेलायत पुगेकी उनको पनि 2 वर्ष नपुग्दै सम्बन्ध टुङ्गिएको हो। नम्बर 4, बबिता बानिया जेरी। लोकदोहोरी गायिका तथा हालकी कथावाचिका बबिता बानिया जेरी पनि छोटो समयमै सम्बन्ध विच्छेद गर्ने अर्की गायिका अन्तर्गत पर्दछिन्। उनले गायक शङ्कर छेत्रीसँग झन्डै 5 वर्षको लामो प्रेम सम्बन्धपछि विवाह गरेकी थिइन्। उनले 2 वर्ष सँगै रहेपछि उनीहरू पनि विचार नमिलेको भन्दै सम्बन्ध विच्छेदको बाटो रोजेका हुन्। बबिताले अहिले भने धार्मिक पाटोमा समाहित हुँदै महायज्ञहरूमा कथावाचिकाको रूपमा प्रस्तुत भइरहेकी छन्। उनकी एक छोरी पनि छन्।
ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो।
नम्बर 5, मिलन नेवार अर्थात् मिलन अमात्य। झन्डै 5 वर्षको वैवाहिक सम्बन्धपछि सम्बन्ध विच्छेद गर्ने अर्की चर्चित गायिका हुन् मिलन नेवार। उनले मेन्सन अमात्यसँग माघी विवाह गरेकी थिइन्। फुलबुटे सारी, गाला रातै गाला रातै, सोलोली सोलोली जस्ता चर्चित गीत गायक उनी चर्चित reality show the voice of नेपालको अघिल्ला सिजनहरूमा कोच समेत रहँदै आएकी थिइन्। यसपालि भने उक्त सोबाट बाहिरिएकी छन्। नम्बर 6, प्रियङ्का कार्की। विवाहको छोटो समयमै सम्बन्ध विच्छेद गर्ने अर्की नायिका हुन् प्रियङ्का कार्की। उनले पहिलो विवाह रोचक मैनालीसँग गरेकी थिइन्। अमेरिका बस्ने मैनालीसँग सम्बन्ध विच्छेद गरेपछि उनले पुनः आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरेकी छन्। उनकी अहिले एक छोरी पनि छन्। पछिल्लो समय प्रियङ्का एकदमै व्यस्त नायिका अन्तर्गत पर्दछिन्। नम्बर 7, निशा सुनार। गायिका तथा मोडल निशा सुनार पनि पहिलो विवाह सम्बन्ध विच्छेद गरेकी गायिका हुन्। उनले पनि पर्यटन व्यवसायी पवन गोयलसँग विवाहको छोटो समयमै सम्बन्ध विच्छेद गरेर मोडल शङ्कर विशीसँग दोस्रो विवाह गरेकी हुन्।
हाल भने उनी अमेरिकामा बस्दै आएकी छन्। नम्बर 8, अन्जु पन्त। झन्डै 7000 गीतमा स्वर भरेकी सुमधुर स्वरकी धनी अन्जु पन्त पनि पहिलो वैवाहिक सम्बन्ध सफल नहुने गायिका अन्तर्गत पर्दछिन्। उनले गायक तथा सङ्गीतकार मनोजराज शिवकोटीसँग सम्बन्ध विच्छेद गरी पुनः इलामका थिर कोइरालासँग दोस्रो विवाह गरेकी थिइन्।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
नम्बर 9, सञ्चिता लुइटेल। छोडी गए पाप लाग्ला, अर्जुन, राधा जस्ता दर्जनौँ सुपरहिट चलचित्रमा अभिनय गरेकी सुन्दरी नायिका सञ्चिता लुइटेल पनि छोटो समयमै सम्बन्ध विच्छेद गर्ने नायिका हुन्। उनले विवाहको 2 वर्ष नपुग्दै श्रीमान आकाश शाहसँग सम्बन्ध विच्छेद गरेर नायक निखिल उप्रेतीसँग दोस्रो घरबार गरेकी हुन्। उता निखिल उप्रेतीले पनि पहिलो श्रीमती कोपिला उप्रेतीसँग सम्बन्ध विच्छेद गरिसकेका छन्। नम्बर 10, रेखा थापा। कुनै समय नेपाली चलचित्रमा एक छत्र राज गरेकी नायिका रेखा थापा पनि सम्बन्ध विच्छेद गर्ने नायिका अन्तर्गत पर्दछिन्। उनले चलचित्र निर्माता छविराज ओझासँग सम्बन्ध विच्छेद गरेको झन्डै 9 वर्षपछि जाजरकोटका पर्यटन व्यवसायी बलराम शाहीसँग दोस्रो विवाह गरेर उनले अहिले एक छोरीलाई समेत जन्म दिएकी छन्। यस्तै निर्माता छवि ओझासँग छोटो समयमै सम्बन्ध विच्छेद गर्ने अर्की नायिका शिल्पा पोखरेल पनि पर्दछिन्। माथि उल्लेख गरिएका 10 जना कलाकार बाहेक अभिनेत्री मनिषा कोइरालाको 6 महिनामै श्रीमान सम्राट दाहालसँग सम्बन्ध विच्छेद भएको थियो। यस्तै अभिनेत्री गौरी मल्लले पनि प्रज्वल भण्डारीसँगको सम्बन्ध विच्छेद गरेकी थिइन्। उनले 3 वर्षमा आफ्नो सम्बन्ध विच्छेद गरेकी थिइन्। यस्तै अभिनेत्री पूजा चन्दले पनि सुरज चन्दसँगको सम्बन्धलाई छोटो समयमै सम्बन्ध विच्छेद गरेकी थिइन्। सर्वोच्च अदालतको 3 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा 1 लाखभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको देखिन्छ। महिला सशक्तिकरणका कारणले पनि सम्बन्ध विच्छेद बढ्दै गएको समेत केहीले व्याख्या गरेका छन्। महिलाहरूले पहिले चरम विभेद पनि सहेर बस्थे, तर अहिले शिक्षा र चेतनाका कारण महिलाले विभेद सहँदैनन्, यसबाट मुक्ति खोज्छन्। हिजो हिंसाबाट पीडित महिला समाज, घर र माइतीले के भन्लान् भन्ने डरले पीडा लुकाएर बस्ने गरेका थिए, तर अहिले यो अवस्था छैन। सम्बन्ध विच्छेद हुनुमा खास गरी प्रविधिको विकास, सामाजिक सञ्जाल र वैदेशिक रोजगारको पनि भूमिका रहेको हुन सक्ने समेत अनुमान लगाइएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? समाजमा यति धेरै डिभोर्सका घटनाहरू बढ्नुमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई भने भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल,